सब्स्क्राइब गर्नुहोस् अविरल सन्तोष सुनार युट्युब च्यानललाई र बेल आइकन दबाउनुहोस् नयाँ नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले पाउनको लागि।
नमस्कार सम्पूर्ण साथीहरूमा, फेरि पनि म तपाईहरु समक्ष अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज भने म तपाईहरुलाई मोबाइलमा कसरी स्केचअप चलाउने, कसरी हेर्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु। त्यसको लागि सबैभन्दा मैले पहिला ल्यापटपमा नै मैले बनाएको एउटा बिल्डिङको चाहिँ तपाईलाई ड्रोइङ देखाउन गइरहेको छु। पहिला चाहिँ हामी ल्यापटपमा चाहिँ यो स्केचअप 3D बिल्डिङको भिडियो फोटो हेर्छौँ बनाएको, र त्यस पछाडि हामी केही समय पछाडि फेरि मोबाइलमा नै त्यही बिल्डिङलाई नै चाहिँ हेर्नेछौँ। त्यसको लागि यो मैले मेरो गाउँमा भएको घरको नै यो बिल्डिङ चाहिँ बिल्डिङको ड्रोइङ चाहिँ बनाएको छु। गाउँको जे होस् टिपिकल घर रहेको छ। त्यसको लागि सुरुमा चाहिँ मैले यहाँबाट चाहिँ तपाईहरुलाई सबै भ्यू देखाउन गइरहेको छु। त्यस पछाडि हामी यही ड्रोइङलाई नै पछाडि फेरि मोबाइलमा पनि हेर्नेछौँ। मोबाइलमा पनि स्केचअपले कसरी काम गर्छ है भन्ने कुरा सुरुमा चाहिँ हामी ल्यापटपमा नै यो हेरौँ। मैले बनाइसकेको बिल्डिङलाई यो सिनहरू क्लिक गरेको सिनहरू हेरौँ है। यो मेरो घरको चाहिँ एउटा ड्रोइङ गरेको थिएँ मैले है। यो फ्रन्ट भ्यू रहेको छ, यसको यो साइड भ्यू रहेको छ, यो ब्याक भ्यू रहेको छ है। ब्याकमा पनि यो फुलहरू चाहिँ पछाडि रोपिरहेको फुलहरूको चाहिँ पार्ट देखिरहेको छ। यो चाहिँ एउटा बिल्डिङ चाहिँ गाउँ जे होस् नेपाली टिपिकल हाउस भनेर पनि बुझिन्छ है। यो चाहिँ रहेको छ। यसको चाहिँ मैले बनाएको ड्रोइङ यो चाहिँ रुखहरू सहितको घर अगाडिपट्टिबाट देखिने गरी यो चाहिँ कम्प्लिट एउटा चाहिँ स्केचअपमा गरेको 3D drawing रहेको छ नेपाली टिपिकल हाउसको है। अब यसलाई नै हामी फेरि के गर्छौँ त मोबाइलमा अपलोड गरेर अथवा चाहिँ मोबाइलमा राखेर सँगसँगै चाहिँ स्केचअप मोबाइलमा नै डाउनलोड गरेर त्यस पछाडि त्यसमा नै यही ड्रोइङ चाहिँ फेरि हेर्नेछौँ। र यो चाहिँ हाम्रो के भयो त ल्यापटपबाट हेरिरहेको अहिलेको यो स्केचअप ड्रोइङ रह्यो है त। ओके, अब हामी चाहिँ फेरि के गर्नेछौँ, मोबाइलबाट चाहिँ यही ड्रोइङलाई चाहिँ हेर्नेछौँ र स्केचअप कसरी इन्स्टल गर्नेछौँ भन्ने पार्ट पनि हेर्नेछौँ है त।
अब हामी चाहिँ मोबाइलमा कसरी चाहिँ स्केचअप हेर्ने, कसरी चलाउने भन्ने कुराको जानकारी दिन गइरहेको छु म तपाईलाई। त्यसको लागि तपाई सबैभन्दा पहिले तपाईको आफ्नो प्ले स्टोरमा जानुहोस् मोबाइलमा रहेको। त्यस पछाडि यहाँनिर यो सर्च मेनुमा गएर टाइप गर्नुहोस् SKSK SketchUp भनेर चाहिँ यहाँनिर छ, टाइप गरिसकेको मैले यसलाई नै हालेँ, स्केचअप भनेर चाहिँ हाल्नुहोस्। यो चाहिँ स्केचअप भ्युवर भन्ने चाहिँ जुन छ यसलाई चाहिँ तपाईले के गर्नुहोस्, इन्स्टल गर्नुहोस्। यसको चाहिँ इन्स्ट्रक्सन चाहिँ यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो सबै हेरिसके पछाडि तपाईले यसलाई चाहिँ डाउनलोड गरेर इन्स्टल गरिसकेपछि त्यसपछि यसलाई चाहिँ ओपन गर्नुहोस् है। ओपन गरिसकेपछि यो स्केचअप भ्युवर चाहिँ यसरी ओपन हुन्छ। यो ओपन भइसकेपछि तपाईले यहाँबाट चाहिँ सुरुमा के गर्नुपर्ने हुन्छ, लगइन गर्नुपर्ने हुन्छ है। यसलाई लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईले यहाँ यो सर्च पनि हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसको A to Z फाइलहरूको कुरा हेर्न सक्नुहुन्छ। यहाँ अर्को एउटा लेयर पनि रहेको छ। यो लेयरमा चाहिँ यो स्केचअपबाट चाहिँ आएको यो हो। यसलाई चाहिँ पेएबल रहेछ। मैले चाहिँ यहाँ यो my house भनेर चाहिँ जुन स्केचअपमा गरिसकेको ड्रोइङ नै थियो त्यसलाई हालेको छु। यसलाई चाहिँ तपाईले के गर्नुहोस्, ओपन गर्नुहोस् है। यहाँ यसलाई चाहिँ कन्टिन्यू गर्न चाहनुहुन्छ भन्छ, यसलाई चाहिँ ओके गरिदिनुहोस्। र अब यो लोडिङ हुनलाई चाहिँ केही समय लाग्छ। यो ओपन भइसक्छ, हेर्नुहोस् है त। अलिकति समय लिन्छ यो ओपन हुनको लागि, किन भन्दाखेरि फाइल अलिक बढी नै भएको हुन्छ। जुन हामीले अघि स्केचअपमा हेरेको ड्रइङ थियो त्यो चाहिँ अब हामीले मोबाइलमा नै हेर्न पायौँ, मोबाइलमा हेर्न पायौँ। सँगसँगै चाहिँ यसलाई चाहिँ के गर्न सक्छौँ त, अब यहाँबाट चाहिँ यसलाई रोटेट गरेर चाहिँ सबै हेर्न सक्छौँ, कुन ठाउँमा के छ भनेर। अलिकति जुम इन गरेर पनि हेर्न सक्छौँ है। यो चाहिँ ढुङ्गाहरूको कुरा रह्यो। त्यस पछाडि चाहिँ जुम इन जुम आउट गरेर चाहिँ कुन ठाउँमा कस्तो के रहेछ भनेर चाहिँ यसलाई यहाँबाट हेर्न सक्यौँ है। यो रुखहरूको पार्टहरू पनि देखिरहेछ, तर यो चाहिँ अलिकति फाइल ठुलो भएको भएर चाहिँ अलिकति लोड हुनलाई चाहिँ टाइम लाग्छ है त। यसरी रुखहरूको पातहरूदेखि लिएर सब कुराहरू यहाँ देखिरहेको छ। यो सँगसँगै चाहिँ अब तपाईँले यहाँ यो त हेर्ने कुरा मात्र रह्यो, अब यसमा एडिटको कुरा पनि त रहन्छ, एडिट पनि त गर्न सकिन्छ यसमा। अब यहाँ एडिटको पार्ट पनि रहेको हुन्छ। यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ अलिकति जुम गरेर यहाँनिर चाहिँ यो मेजर यसलाई चाहिँ अलिकति जुम इन गरेर हेरौँ। यो चाहिँ फाइल अलिकति ठुलो भएको भएर चाहिँ लिन गाह्रो गरेको हो। अब यहाँ चाहिँ मेजर छ, यसमा चाहिँ के छ, तपाईँले टेप मेजर पनि गर्न सक्नुहुन्छ। पिक पोइन्ट फर्स्ट भन्यो, पिक पोइन्ट फर्स्ट कहाँनिर दिने, यहाँनिर दिएँ मैले पिक पोइन्ट फर्स्ट। सेकेन्ड कहाँनिर दिने, सेकेन्ड पिक पोइन्ट चाहिँ यहाँनिर दिएँ। यो भनेको 3 फिट 4 इन्च रहेछ है। यसरी चाहिँ के गर्न सकियो, टेप मेजर गर्न सकियो। यहाँ चाहिँ एनिमेसनको पार्ट पनि छ, एनिमेसन बनाउन पनि सकियो, टप बटम यो सबै राखेर। त्यस पछाडि यहाँ लेयरको कुरा छ है, हामी स्केचअपमा जसरी लेयर बनाएर हालेको हुन्छौँ त्यस्तै चाहिँ यहाँ लेयर छ। त्यस पछाडि भ्यूको कुरामा पनि यो कति जुम इन गर्ने कति जुम आउट गर्ने भन्ने कुराको चाहिँ यो कति डिग्री चाहिँ यो गर्ने भन्ने कुरा छ। यहाँ चाहिँ यो भइसकेपछि यो भ्यूको भयो, त्यसपछि यो चाहिँ रोटेटको पार्ट चाहिँ कसरी चाहिँ यहाँ चाहिँ छ है। यो अर्बिटमा गर्ने कि अथवा प्यान युज गरेर चाहिँ थोरै यसरी चाहिँ तलमाथि सारेर चाहिँ यसरी हेर्ने कि भन्ने कुरा छ है। यसरी सारेर पनि हेर्न सकियो। अब यो प्यान सँगसँगै चाहिँ यहाँनिर गएर फेरि यो अर्बिट गरेर चाहिँ यसलाई रोटेट गर्न सकियो, जुम इन गर्न सकियो, जुम आउट गर्न सकियो है। यसरी चाहिँ रोटेट पनि गर्न सकियो है। यो चाहिँ एउटा नेपाली टिपिकल हाउसको चाहिँ ड्रइङ भयो है त। अब यसमा जुम प्लस जुम एक्सटेन्ड पनि गरेर हेर्न सकियो। यस्तो चाहिँ रह्यो है, जुम एक्सटेन्ड गरेर हेऱ्यो। ओके, हुन्छ, आजको लागि चाहिँ यो भिडियोमा यति नै गरौँ र हाम्रो यो भिडियो कस्तो लाग्यो तपाईले सल्लाह सुझाव दिन नभुल्नुहोला। र तपाईलाई स्केचअप सफ्टवेयर आवश्यक पर्छ, मलाई चाहिने छ भन्ने चाहिँ भयो भने चाहिँ प्लिज कमेन्ट बक्समा गएर पनि टाइप गरिदिनु होला। सँगसँगै चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा पनि टप 20 इन्जिनियरिङ सफ्टवेयरको बारेमा जानकारी दिँदै गर्दा त्यहाँनिर चाहिँ सबै सफ्टवेयरहरूको जानकारी दिएको छु र तपाईलाई कुनै पनि सफ्टवेयर आवश्यक पर्छ भने कृपया कमेन्ट बक्समा गएर आफूलाई चाहिने सफ्टवेयर चाहिँ टाइप गरिदिनु होला। सँगसँगै हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला। र अर्को भिडियोमा भेट्ने बाचाका साथ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा हामी भेटौँला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।